हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो भीके ट्राभलिङ भ्लगमा। आज चाहिँ हाम्रो यात्रा छ मुक्तिनाथ मन्दिरसम्मको। हामी जाँदैछौँ मुक्तिनाथ दर्शन गर्नलाई। हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गर्दछौँ। हामी चाहिँ सिँढी चढ्दै चढ्दै जाँदैछौँ मुक्तिनाथ मन्दिर दर्शन गर्नलाई। मेरो बुढा चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि छु होइन। हामी चाहिँ जाँदैछौँ दर्शन गर्न। माथि गेटसम्म पुग्यौँ, बिस्तारै बिस्तारै गइरहेछौँ। यहाँ अलिकति सिँढी चाहिँ चढ्नु पर्ने हुन्छ होइन। हजुरहरू आउनुभयो भने अलिक सिँढी चढेर माथिसम्म नै छ, आउनुपर्छ। अनि यता चाहिँ बुद्धको यो घुमाउने राखिएको रहेछ। यहाँ चाहिँ मैले पनि घुमाएँ, सायदै उल्टो घुमाइछु होला, फेरि सुल्टो घुमाउँदैछु, झन्डै लडिनँ पनि म होइन। यतातिरको मौसम भन्नुपर्दा चाहिँ एकदम रमाइलो छ। पानी परेको अवस्थामा हामी गएको थियौँ होइन। साउन महिनाको भिडियो हो यो चाहिँ होइन। अब साउन आज भदौ लागिसक्यो, मैले भिडियो अपलोड गर्न सकिरहेको थिइनँ। समय परिस्थिति त्यस्तै छ, समय परिस्थितिको कारण मैले भिडियो अपलोड गर्न सकेन, यसको लागि क्षमा प्रार्थी छौँ। अब चाहिँ हामी जाँदैछौँ, हजुरहरूलाई हाई भन्दैछु म। अब यहाँदेखि चाहिँ अझै उकालो बाटो जानुपर्छ होइन। यो सिँढी चढ्दै चढ्दै हामी जाँदैछौँ। यो हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हजुरहरूलाई लैजाँदैछौँ अब मन्दिरतर्फ। अब हामी पुग्ने पुग्ने बेला हुन लाग्यो। हजुरहरू मुक्तिनाथ दर्शन गर्न आउँदै हुनुहुन्छ भने हिँड्न सक्नु भएन भने यसरी बोकेर लाने लैजाने पनि यहाँ चाहिँ व्यवस्था गरिएको रहेछ। यो बुढाबुढी मान्छेहरूको लागि, जो पनि हिँड्न सक्नु भएन भने यसरी बोकेर लैजाने लाने व्यवस्था पनि गरिएको रहेछ यहाँ। अब चाहिँ हामी आइपुगिसकेको छौँ यो मुक्तिनाथ मन्दिरको परिसरमा। यहाँ पानी परेर अलिकति हिलो मौसम छ, अलिक झरी छ। यता पानी पनि ठुलो परेर यो चाहिँ पानी बगिरहेको छ। यता चाहिँ हामीहरू चाहिँ भिडियो बनाउँदैछौँ यतातिर होइन। अनि यता भक्तजनहरूको एकदमै घुइँचो छ, सायद धेरै जस्तो चाहिँ इन्डियाबाट आउनु भएको छ होइन। यो साउन महिनामा खिचिएको भिडियो हो। यो साउन महिनामा भक्तजनहरू दर्शन गर्नलाई टाढा टाढाबाट आउनुभएको छ, देश विदेशबाट पनि आउनुभएको छ। दर्शन गरेर यो दुईतिर चाहिँ एकतिर तातो पानी छ भने एकतिर चिसो पानी छ। यहाँ चाहिँ हजुरहरू नुहाउन सक्नुहुन्छ, फोटो बनाउने, भिडियो खिच्ने। यहाँ मन्दिरको परिसरमा भक्तजनहरूको भिड छ होइन। सबजना आफ्नो फोटो भिडियो खिच्दै हुनुहुन्छ, कोही पूजा गर्दै हुनुहुन्छ, कोही नुहाएर होइन आफ्नो पूजा आज सकेर उहाँहरू कोही फर्किने क्रममा हुनुहुन्छ भने कोही भिडियो फोटो खिच्दै हुनुहुन्छ। भक्तजनहरूको अत्याधिक घुइँचो छ यहाँ चाहिँ यो मुक्तिनाथ मन्दिर परिसरमा। मुक्तिनाथ दर्शन गर्न आउँदाखेरि यो कुण्डमा नुहाउनु भयो भने चाहिँ हजुरको पाप पखालिन्छ भन्ने एउटा धार्मिक परम्परा पनि रहेको छ यहाँ। यतापट्टि चाहिँ 108 धाराहरू छन् होइन। यहाँ चाहिँ हजुरहरू नुहाउन सक्नुहुन्छ, यहाँ स्नान गर्न सक्नुहुन्छ, यहाँको जलहरू लिएर हजुरहरूले जान सक्नुहुन्छ होइन। यो चाहिँ 108 धारामा नुहाउनु भयो भने चाहिँ हजुरहरूको शरीरमा रोग व्याध लागेको छ भने पनि यो ठिक हुन्छ भन्ने एउटा परम्परा यहाँ चाहिँ चलिआएको रहेछ। हामी चाहिँ यसमा अलिअलि नुहायौँ, त्यस्तो धेरै चाहिँ नुहाउन सकेनौँ, एकदमै चिसो छ यता होइन। जाडोको महिना जस्तो चिसो छ। यो चाहिँ 108 धारा हामी चाहिँ यसो हातले छुँदै छुँदै पखालिँदै पखालिँदै हामी चाहिँ गयौँ होइन। यो चाहिँ पहिलादेखिको होइन एउटा धार्मिक विश्वास रहेको कारणले गर्दा भक्तजनहरू यहाँको जलहरू लिएर जानुहुन्छ अनि मन्दिरहरूमा चढाउनलाई। मन्दिरको दर्शन गरिसकेर हामीहरू पनि केही भिडियोहरू फोटोहरू खिच्दैछौँ, भिडियोहरू पनि बनाउँदैछौँ, यता पनि भिडियोहरू बनाउँदैछौँ होइन। धेरै भक्तजनहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ, कसैले भिडियो बनाउँदै हुनुहुन्छ होइन। हामी चाहिँ मुक्तिनाथ मन्दिरको दर्शन गरेर हामी चाहिँ यता पार्कतिर घुम्न आइसकेको छौँ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले एकदमै बादल लागेको छ, त्यहाँ पर नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ होइन। यता चाहिँ हामी ज्वालामुखीमाई दर्शन गर्न भनेर हिँडेका छौँ होइन, तर यहाँ भिडियो फोटोहरू खिच्दैछौँ। यहाँ चाहिँ भगवान गौतम बुद्धको ठुलो मूर्ति पनि बनाइएको रहेछ। यता माथि चाहिँ देख्न सक्नुहुन्छ हजुरहरू, यहाँ चाहिँ पहाड छ, ठुलो पहाड, त्यहाँ चाहिँ कुहिरोहरू पनि छ। यहाँ माथितिर चाहिँ केही पनि त्यस्तो खासै केही छैन, एकदमै पहाड छ ठुलो ठुलो। अब चाहिँ हामी यहाँ फोटो भिडियो खिचिसकेर होइन अब हामी ज्वालामुखीमाई जाने तयारीमा छौँ। हामी चाहिँ यहाँ फोटो भिडियो खिच्दैछौँ। एकदमै रमणीय ठाउँ छ, एकदमै रमाइलो ठाउँ छ, एकदमै हरियाली, मुक्तिनाथ क्षेत्र परिसरभित्र एकदमै रमाइलो छ। टकमक्क कुहिरोले ढाकिएको देखिन्छ, सिमसिम पानी आइरहेको छ होइन। हामी चाहिँ अब जाँदैछौँ ज्वालामुखी माईको दर्शन गर्नलाई। यता चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ यो साना साना देखिएको चाहिँ स्याउको बोटहरू हो, पारिपट्टि कुहिरो लागेको छ। यहाँ चाहिँ भक्तजनहरू होइन फोटो भिडियो खिच्न आउँदाखेरि यसो थकाइ मार्ने ठाउँ, बस्ने ठाउँ बनाइएको छ। अब चाहिँ हामी मुक्तिनाथ मन्दिरको दर्शन गरेर होइन अब फर्किने हामी क्रममा छौँ। अब यहाँबाट फर्किँदैछौँ। ल अब चाहिँ हामी मुक्तिनाथ मन्दिरको दर्शन गरेर मुक्तिनाथ ठाउँलाई बाई बाई भन्दै अब हामी लाग्यौँ जोमसोमतिर। हाम्रो नेपाल पनि एउटा स्वर्ग जस्तै ठाउँ छ। यतातिर चाहिँ मानिसहरूको साना साना घरहरू बनाएर बसोबास गर्नुभएको छ भने ठुला ठुला घरहरू पनि बनाउनु भएको छ होइन। भक्तजनहरूको आउने क्रम जारी छ। हामी चाहिँ फर्किँदैछौँ यहाँबाट। अब हामी सायदै बेनी पुगेर बस्छौँ होला। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्दै आजको हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै बाई बाई।